यो चाहिँ नेपालको पूर्वी क्षेत्र पाँचथर जिल्ला तिर चाहिँ घरमा धानहरू कुटेर चामल बनाउनको लागि प्रयोग गरिने परम्परागत यो चाहिँ साधारण यन्त्र ढिकी हो। यसलाई हाम्रो विज्ञानको भाषामा प्रथम दर्जाको उत्तोलक अथवा फर्स्ट क्लास लिभर भनिन्छ। अब यो ढिकीका विभिन्न भागहरू हुन्छन्। अब यहाँ तपाईँ देख्दै हुनुहुन्छ यो औँलाले देखाएको भाग यो ढुङ्गाको छ र यो ढुङ्गाको यो चाहिँ गहिरो भागलाई चाहिँ ओखल भन्छ र यो काठको यो भाग छ यसलाई चाहिँ मुसल भन्छ अथवा मुस्ली। र यसको तल यो मुस्लीको टुप्पामा चाहिँ फलामको एउटा रिङ सहितको भाग लगाइन्छ र त्यसमा चाहिँ भित्र दाँतहरू हुन्छन्। यहाँ देख्नुभयो नि तपाईँहरूले, यो फलामको भाग भयो र यसको मुनि यसरी यी दाँतहरू हुन्छन्। यो दाँतहरू ले चाहिँ यो तल ढुङ्गाको ओखलमा चाहिँ झरेको बेला चाहिँ त्यसले माथिबाट जोडले छोड्दाखेरि त्यसले यो धानको बाहिरको भुस बोक्राहरूलाई उक्काइदिन्छ र चामलमा परिणत गरिदिन्छ। अब यो मुसल भयो, अब यो दाँती भयो, यहाँनिर यसको यो ओखल भयो। अब यो मुड्को भन्छ यो ढिकीको, यो अगाडिकोलाई टाउको भन्छ। त्यसै गरी चाहिँ यो यसलाई चाहिँ आग्लो भन्छ। हेर्नुहोस् यो आग्लो भयो। अब यिनीहरू त खाँबा भइहाले। अब यो पछाडिपट्टि देख्नुहुन्छ उतल खुट्टा चाहिँ टेकिराख्नु भएको छ, त्यसलाई चाहिँ ढिकीको पुछार भनिन्छ। अब यो ढिकीलाई चाहिँ हामीले यसरी माथिबाट चाहिँ छोड्दै उचाल्दै गरेपछि चाहिँ यो एकछिन पछाडि अहिले यहाँ तपाईँहरूले देखिराख्नु भएको धान चाहिँ चामलमा परिणत हुन्छ। अब सुरु हुन्छ है त, हेर्नुहोस् है कसरी चाहिँ यो धानबाट हामी यसलाई चामल बनाउँदछौँ। ढिकी माथितिर उचालिन्छ अनि तल छोड्दाखेरि चाहिँ त्यो ढिकीको अगाडिपट्टिको त्यो जुन मुडको वेटले चाहिँ तलतिर चाहिँ ओखलमा हिर्काउँदाखेरि त्यसको त्यो चोटले चाहिँ धानको बाहिरको बोक्राहरू उकिन्छ र चामल बन्ने काम हुन्छ। अब यहाँ देख्दै हुनुहुन्छ यो एक साथमा तपाईँहरूलाई म यहाँ देखाउँछु। यो एउटा हलो देखिरहेको छ अहिले मैले फोकस गरेको ठाउँमा। यो हलो चाहिँ गोरु जोतेर गोरुलाई प्रयोग गरेर जमिनलाई जोत्नको लागि प्रयोग गरिन्छ। सँगै मैले तपाईँहरूलाई एउटा त्यो थप जानकारी गराएँ। यो अहिले हामी यो ढिकी कुट्ने काम चाहिँ पाँचथर जिल्लाको याङबरक गाउँपालिका वार्ड नम्बर 5 साबिकको नागी गाविस वार्ड नम्बर 2 बस्ने श्रीप्रसाद धिमालको घरमा भएको ढिकीलाई चाहिँ प्रयोग गरिरहेका छौँ। अत्याधुनिक चाहिँ यो हात हतियारहरू, यो औजारहरूको विकास सँगसँगै चाहिँ अहिले यो ढिकी पनि लोप हुने अवस्थामा छ। हेर्नुहोस्, नयाँ नयाँ चाहिँ राइस मिलहरू चाहिँ बनिएका छन्। ती राइस मिलले जस्तो भनौँ त्यस्तै प्रकारको चाहिँ धानकोबाट चामलहरू बनाउन सकिने अवस्था बनेको छ। ती कारणले गर्दा यी परम्परागत चाहिँ औजारहरू जसले चाहिँ कडा परिश्रमबाट मात्रै धानबाट चामल बनाउन सकिन्छ, यी औजारहरू चाहिँ अहिले लोप हुने अवस्थामा छन्। यस्तो लोप उन्मुख हाम्रा यस्ता यी परम्परागत औजारहरू, हाम्रा पुर्खाहरूले चाहिँ प्रयोग गरिआएका औजारहरू, उहाँहरूका परिश्रमबाट यिनीहरू चाहिँ अहिलेसम्म हाम्रो इतिहास, हाम्रो पुस्तासम्म आइसकेका औजारहरूलाई हामीले संरक्षण गर्नु, यसको प्रचार प्रसार गर्नुलाई चाहिँ अति आवश्यक छ भन्ने ठानेर अहिले हामी यो भिडियो तयार गरिरहेका छौँ। र यो भिडियोमा देखेर धान कुट्दै गर्नुभएको मान्छे चाहिँ मिनादेवी धिमाल हुनुहुन्छ। उहाँ श्रीप्रसाद धिमालको श्रीमती हुनुहुन्छ र उहाँले चाहिँ कडा मिहिनेतका साथ यहाँ कुट्दै हुनुहुन्छ। र यहाँ यो खास धानलाई चाहिँ बेला बेलामा ठेलेर त्यो ओखलतिर लाउनु पर्ने हुन्छ र यहाँ एकजना सपोर्ट गर्ने, घान लाउने मान्छे भन्छ, उहाँ हुनुपर्ने, तर अहिले उहाँ नभएको अवस्था छ। एकछिन चाहिँ